मित्रहरू नमस्कार। बुढाबुढीको झगडा परालको आगो भन्ने त तपाईहरुले सुन्नुभएकै छ। हुन पनि हो, बुढाबुढीमा झगडा ठाकठाक ठुकठुक भनेको परि नै राखेको हुन्छ। तर कहिलेकाहीँको झगडाले चाहिँ डिभोर्ससम्म पनि पुर्याउन सक्छ। कहिलेकाहीँको झगडाले डिभोर्ससम्मै पुगेन भने पनि श्रीमान श्रीमती छुट्टिएर बस्ने अथवा बोलचालै बन्द हुने, लामो समयसम्म तिक्तता आउने त्यस्तो परिस्थिति पनि आउन सक्छ। त्यसैले आजको यस भिडियोमा चाहिँ म यदि श्रीमान श्रीमती बीचमा मनमुटाव भयो भने कस्ता उपायहरू अपनाउने भन्ने विषयमा कुरा गर्न गइरहेको छु। ढिलो नगरिकन ती उपायहरूको बारेमा सुरुवात गरौँ है त। सबैभन्दा सुरुमा त यदि रिस उठ्यो भने रिस उठेको बेलामा निर्णय कहिले पनि नगर्नु। कहिलेकाहीँ रिसमा के भनिन्छ भने म अब यो घरै फर्किन्न, माइत जान्छु भनेर श्रीमती झर्केर माइत हिँड्छ। तर एकचोटि माइत हिँडिसकेपछि भोलि त्यो घरमा फर्केर आउनु निकै गाह्रो हुनसक्छ। श्रीमानले पनि रिसको बेलामा तँलाई म छोडिदिन्छु, अर्को बिहा गर्छु भनेर कुनै परस्त्रीसँग लाग्दिने। त्यो रिसमा बोलेका शब्दहरू चाहिँ यदि व्यवहारमै उत्रेनन् भने पनि कहिलेकाहीँ तीर जस्तो हुन्छ, त्यो बोलिसकेपछि फर्केर आउँदैन, त्यो फर्किन पनि अलिकति अप्ठ्यारै हुनसक्छ। त्यसैले रिसको बेलामा निर्णय नगर्नु। अर्को, चुप लाएर बस्नुहोस् के। चुप लाएर बस्नु भनेको हार हुनु होइन। मानव तपाईँको श्रीमानले गाली गरिराख्नु भएको छ अथवा श्रीमती चाहिँ धेरै नै फतफताइराख्नु भएको छ, बोलिराख्नु भएको छ भने तपाईँ चुप लाग्दिनुहोस्। एकजना आगो भयो भने एकजना पानी जस्तो हुनुपर्छ नि। यदि एकजना मौनतामा बसिदियो, मौन भएर होइन बसिदियो भने त्यो झगडा त्यत्तिकै सकिनेछ जस्तो लाग्छ, झगडाको औषधि हुन्छ जस्तो लाग्छ। तर एकजनाले बोल्दै गर्दा अर्को पनि बोलिदिन थालेर काउन्टर एट्याक गर्न थाल्यो भने त्यहाँ हानाहान पनि हुन सक्ने परिस्थिति आउँछ र त्यसले विषम परिस्थिति निम्तिन सक्छ। अनि अर्को कुरा भनेको सधैँ आफ्नो पार्टनरलाई मात्रै दोष दिने, तँ मात्रै तिमी मात्रै भन्ने कामहरू नगर्नु। म चाहिँ कहिले गल्ती गर्दिनँ, तेरो मात्रै गल्ती हुन्छ भन्ने त्यस्तो अपमानजनक शब्द प्रयोग नगर्नु। त्यो कुराले चाहिँ समस्या बढाएर जान्छ क्या, कहिले पनि घटाउँदैन। कहिलेकाहीँ चाहिँ मेरो पनि गल्ती हो भनेर सेल्फ रियलाइजेसन गर्ने काम हुन्छ नि, गल्ती स्वीकार्ने काम गर्नुपर्छ। तपाईँले सरी है बुढी भनेर मिचिक्क हाँसिदिनु भयो भने त्यत्तिकै ठिक हुनसक्छ। अथवा श्रीमती हुनुहुन्छ भने ओहो सरी बुढा, लभ you, miss you गरिदिनु भयो भने मेरै गल्ती हो भन्नुभयो भने तपाईँको इज्जत घट्दैन क्या, सम्बन्ध अझै प्रगाढ भएर जान्छ। समस्या भनेको समस्या हुन्छ, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, तर व्यक्तिलाई दोष नदिनु। लडाइँ चाहिँ तपाईँको समस्यासँग हुनुपर्छ, व्यक्तिसँग होइन। मानौ श्रीमतीबाट केही गल्ती भयो अथवा श्रीमानबाट गल्ती भयो भने यो चाहिँ गल्ती हो, तपाईँ गल्ती होइन, तपाईँ चाहिँ गल्ती होइन, यो काम चाहिँ गल्ती हो भनेर भन्न सक्नु पर्यो। अनि हामी कतिपयको चाहिँ स्वभाव के हुन्छ भने पुरानो कुरा पनि हामी कोट्याइदिन्छौँ कि 6 महिना 6 वर्ष अगाडिको पनि कुरा आइरहेको हुन्छ। कुनै कुनै घाउहरू चाहिँ मिलिसकेको हुन्छ, त्यो फेरि कोट्याउनु भयो भने त्यो समस्याको समाधान गर्नु चाहिँ होइन, त्यो समाधानको अथवा सम्बन्धको नै हत्या गर्नु जस्तो हो। त्यो पुराना बितिसकेको कुराहरूलाई पहिला तैँले यसो गरेको थिइस्, तैँले यसो गरेको थिइस् भन्ने त्यो कुराहरू कहिले पनि नकोट्याउँ। अनि सुन्ने बानीको पनि विकास गरौँ। के हो त वास्तवमा? श्रीमानबाट हेर्दा 6 देखिरहेको छ भने श्रीमतीबाट हेर्दा 9 देखिरहेको हुनसक्छ। त्यो 6 र 9 दुइटै दुइटाको फरक दृष्टिकोणबाट हेर्ने हो भने दुइटै राइट हुन्छ। एकजनाले 6 हो कि हो भनेर झगडा गर्न थाल्यो भने अर्कोले 9 हो कि हो भन्न थाल्यो भने दुइटै राइट भइसकेको अवस्था पनि हुनसक्छ, तर देख्दाखेरि दुइटै रङ देखिन्छ। त्यसैले सुन्न सक्ने धैर्यता तपाईँले राख्नुपर्छ। सुन्न सक्नु भनेको मायाको आधार बढाउँदै बढाउँदै लानु हो। अनि श्रीमान श्रीमतीको झगडा परिरहेको छ, अर्को मान्छेलाई बिचमा ल्याउनै हुँदैन कि। श्रीमान श्रीमतीको कुरो मिल्न सक्छ, हेर्नुहोस्, त्यो अर्को मान्छेले झन् कुरो बिगारिदिन सक्छ। तपाईँको भलो नै चिताउँछ अर्को मान्छेले भन्ने केही छ र? समस्या तपाईँहरू बिचमा देखिएको हो, समस्याको समाधान पनि तपाईँहरू दुईजना बिचबाटै गर्ने हो। र झगडा गरि नै हाल्नुभयो भने पनि मुख छाड्ने, तथा नाम गाली गर्ने, अपमानजनक शब्द प्रयोग गर्ने, विभिन्न ट्याग्सहरू लाउने त्यो काम नगर्नु। झगडा गर्दाखेरि संयमित भएर गरौँ। कोही आफन्तहरूले देखिरहेको छ भने त्यतिखेर चुप लागौँ। झन् आफन्त देख्ने बित्तिकै, छोराछोरी देख्ने बित्तिकै ठुल्ठुलो स्वरले अब चाहिँ मैले सपोर्ट पाएँ भनेर झन् किल्ला पहाड बनाउने काम चाहिँ कहिले पनि नगरौँ।
र एकले अर्कोलाई दमन गरेको त्यस्तो फिल नगरौँ। जसरी चाहिँ फुटबललाई जति तल बजाएर त्यति नै माथि जान्छ नि, मलाई दमन गरिएको छ, म चाहिँ पीडित भएको छु, मलाई सबैले हेपेका छन् भन्यो भने झन् त्यहाँ ठुलो विस्फोटन हुन्छ। यदि समस्या छ भने रिस उठेको बेलामा केही भनेन भने पनि बेलुका सुत्ने बेलामा तपाईँले यस्तो नभन्नुभएको हुन्थ्यो नि, मैले त्यस्तो गरेको थिइनँ भनौँ। लामो समय 5 दिन 7 दिन 10 दिन त्यसलाई राख्ने, कुण्ठा पैदा गर्ने काम नगरौँ। सकभर सकिन्छ भने कुल भएको टाइममा त्यसलाई समाधान गरिहाल्नु। अनि सम्बन्धमा जित हार भन्ने कुरा नराखौँ। मैले जित्नै पर्छ, तैँले हार्नै पर्छ भन्ने त्यस्तो मनोभाव नगरौँ। कहिलेकाहीँ हार्दा पनि जितिन्छ अनि कहिलेकाहीँ जित्दा पनि हारिन्छ, त्यो कुरा हामीले विचार गर्नुपर्छ है साथीहरू। र अर्को, झगडा त पर्यो, अब झगडा परिसकेपछि के गर्ने त? माया गर्न कन्जुसाइ पनि गर्नु भएन त। झगडा पछाडिको माया त झन् कति प्रिय हुन्छ नि, होइन? यदि कहिलेकाहीँ तपाईँले झगडा गरेर बुढी ठुस्स परेर उता फर्केर सुतिरहेको छ भने टक्क यसो नजिकै गएर यसो गालामा माया गरिदिनु भयो भने त्यो तपाईँको माया अथवा स्पर्शले पनि हजारवटा शब्दहरूभन्दा बढी महत्त्वको काम गरिरहेको हुन्छ। एक दुईचोटि झल्को फर्को गर्ने हातले तपाईँको चाहिँ अनुहारलाई हटाइदिने काम गर्छ होला, तर एकछिनपछि पग्लिएर आउँछ। तपाईँ अर्कोतिर फर्केर सुत्नुभयो भने पनि तपाईँलाई टक्क हग गरिदिन सक्छ। अनि झगडा पर्दै गर्दाखेरि फलानाको बुढी त राम्रो, फलानाको बुढा राम्रो, तिनीहरू झगडा गर्दैनन्, के गर्दैनन् भनेर अरूसँग तुलना नगर्नु। तपाईँहरू दुईजनाको सम्बन्ध आइडियल सम्बन्ध हो। तपाईँहरू दुईजनाको जस्तो सम्बन्ध अरू कसैको पनि हुँदैन। अरूसँग तुलना गर्ने काम कहिले पनि गर्दै नगरौँ। धन्यवाद भन्ने बानी बसालौँ। अस्ति चाहिँ मैले नै गल्ती गरेको रहेछु है, thank you तपाईँले मलाई कुरा बुझाइदिनु भयो, मैले नै नबुझेको रहेछु भनेर त्यो सोचौँ। अनि आत्मसम्मानमा चोट पुर्याउने काम पनि कहिले पनि नगरौँ। सबैको आफ्नो आत्मसम्मान हुन्छ, श्रीमानको पनि श्रीमतीको पनि। पहिलाको जस्तो पति परमेश्वर भनेर श्रीमानलाई छुट्टै हिसाबले रेस्पेक्ट गर्ने अनि श्रीमतीलाई चाहिँ अलिकति तल राख्ने त्यो काम हुँदैन रहेछ। श्रीमान श्रीमती भनेको एउटा रथको दुईवटा पाङ्ग्रा हो। दुईजना भनेको एक अर्काको जीवनसाथी हो। तपाईँको श्रीमती तपाईँको अर्धाङ्गिनी हो, तपाईँको आधा अङ्ग जस्तो हो। उहाँलाई डोमिनेट गर्ने काम नगरौँ। अनि श्रीमानलाई पनि तँ भनेर बोल्ने, त्यस्तो हेप्ने कामहरू, अपशब्दहरू प्रयोग नगरौँ। दुईजनाको आफ्नो अस्तित्व हुन्छ, त्यो कसैले मेटाउनु हुँदैन। किनभने तपाईँहरू दुईजना हुर्केको समाज, तपाईँहरू दुईजना हुर्केको समय, तपाईँहरूको बच्चा बेला हुँदाखेरिको परिस्थिति, मनस्थिति फरक हुनसक्छ। एक अर्कामा झगडा पर्दैछ भने आफ्नो एउटा स्पेस, कम्फर्ट जोन चाहिँ हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। अनि झगडा पर्ने बित्तिकै बरु एकछिन बाहिर गइदिउँ, तर साथीभाइसँग स्पेन्ड गरिदिने, उठे रक्सी खाइदिने त्यो कामहरू नगरौँ। व्यस्तता देखाएर आफ्नो चाहिँ पार्टनरलाई उपेक्षा गर्ने काम पनि नगरौँ। त्यो चाहिँ एकदमै ठुलो शत्रु हुन्छ क्या सम्बन्धको फेरि। र झगडाको बेला जे जे भए पनि एकैछिनपछि मायाको सुरुवात गर्ने अनि दोष मात्रै लगाएर एकदम दूरी बढाउने काम नगरौँ। जहिले पनि समस्याको आएपछि समाधान त आउँछ आउँछ नि। शान्त मनले निर्भीकतापूर्वक एकदम सही मानेको छु, म पो गल्ती थिएँ कि मैले पो केही गल्ती गरेको थिएँ कि, त्यो कुरा विचार गरौँ। अनि सम्बन्ध जोगाउनु छ भने त्याग गर्न पनि सक्नुपर्छ। कहिलेकाहीँ मानौँ श्रीमानकै गल्ती छ भने पनि तपाईँले क्षमा दिनु पऱ्यो क्या। श्रीमानले गल्ती नै रियलाइज गरेन भने, श्रीमतीकै गल्ती छ भने पनि श्रीमतीको गल्ती रियलाइज गर्ने मानिस छैन भने तपाईँले यसको बानी यस्तो छ छोडिदिउँ भनेर त्यसलाई छोडिदिन पनि, त्यसलाई चाहिँ त्याग गरिदिन पनि गर्नु बानी गर्नुपर्छ। अनि मनमुटाव हुने बित्तिकै सम्बन्धको चाहिँ अन्त्यै हुनुपर्छ, सम्बन्ध सक्नुपर्छ भन्ने होइन। तपाईँहरू बिचमा परिपक्वता पनि आउनु पर्यो नि। सम्बन्धको अग्नि परीक्षा पनि हुन्छ नि, त्यो पनि तपाईँहरूले पास गर्नु पर्यो। यदि समस्या आयो भने त्यो सँगै बसेर समाधान गर्ने हो। झन् माया गहिरो गहिरो हुँदै जान्छ। मायामा लडाइँ हुन्छ, तर लडेर छोड्नु पनि हुँदैन। ठुलो भीषण युद्ध पछाडिको सन्नाटा कति रमाइलो हुन्छ। तपाईँहरू श्रीमान श्रीमतीको बिचमा पनि अलिअलि खटपट भयो भने पनि माया अझै प्रगाढ हुँदै जाओस्, बढ्दै बढ्दै जाओस्, यो शुभकामना पनि म दिन्छु। एकले अर्कालाई शङ्का गर्ने भन्दा पनि माफी दिने बानी गर्नुपर्छ। जिन्दगी तपाईँहरू दुईजनाले बिताउनु हो, करोडौँ अरबौँ मान्छेहरूले होइन, तपाईँको भाग्यमा परेको मान्छे हो। त्यसैले आजलाई यति भन्दै, यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै बिदा चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।